दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले कतारका विदेश राज्यमन्त्री मोहम्मद बिन अब्दुल अजीज बिन सालेह अल खुलाइफीसँग टेलिफोन वार्ता गरेकी छन्। परराष्ट्र मन्त्रालयका अनुसार आज बिहान भएको टेलिफोन वार्तामा राणाले हमासले बन्धक बनाएका विपिन जोशीको रिहाईका लागि कतारसँग सहयोग मागेकी थिइन्। हमासले रिहा गर्न लागेको बन्धकको हालै प्रकाशित सूचीमा भने विपिनको नाम छैन। इजरायल र हमास बीच युद्धविरामका लागि चलिरहेको वार्तामा सकारात्मक संकेत देखिएको भन्दै मन्त्री राणाले आज हुने वार्ताले बहुप्रतीक्षित युद्धविराम हुने विश्वास व्यक्त गरिन्। हमासले आफ्नो नियन्त्रणमा रहेका मध्ये केहीलाई अपहरण मुक्त गर्न लागेको भन्ने समाचार आएपछि हमाससँग सम्पर्कमा रहेको र युद्धविरामका लागि मध्यस्थता गरिरहेका देशहरूलाई विपिनको रिहाईका लागि थप पहल गरिदिन अपील गर्ने काम गरिरहेकी छु। टेलिफोन वार्तापछि राणाले फेसबुकमा लेखेकी छिन्। यसै अन्तर्गत आज कतारका मन्त्री डाक्टर खुलाइफीसँगको फोन वार्तामा पनि विपिनको रिहाईका लागि विशेष पहल गरिदिन थप आग्रह गरे। उहाँले हमास समूहलाई युद्धविराममा ल्याई बन्दीहरूलाई मुक्त गराउन कतार सरकारले पहल गरिरहेको जानकारी गराउँदै यस विषयमा छिट्टै नै सकारात्मक खबर आउने बताउनुभयो। यसबाट थप आशावादी भएका छौं, राणाले लेखेकी छन्। कतारका राज्यमन्त्रीले नेपालसँगको आफ्नो सम्बन्धलाई उच्च मूल्याङ्कन गरेको भन्दै उक्त वार्तामा विपिनको पनि कुरा राख्ने आश्वासन दिएका छन्। कतारका विदेश राज्यमन्त्री खुलाइफी कतार सरकारका तर्फबाट हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार तथा मध्यस्थकर्ता हुन्। गाजामा युद्धविरामको पहल गरिरहेका दुवैतर्फका वार्ताकारहरू मंगलबार राति कतारको दोहामा अन्तिम सम्झौताका लागि भेट्ने तय भएको छ। त्यसअघि परराष्ट्र मन्त्री राणाले हमाससँगको शान्ति वार्ताका लागि प्रमुख वार्ताकार मन्त्री खुलाइफीसँग कुराकानी गरेकी हुन्। मन्त्री राणाले कतार नेपालको सदैव हितैषी मित्र राष्ट्र रहेको प्रसंग उल्लेख गर्दै कतारले हमाससँगको सम्पर्कमा रहेर शान्ति वार्ताका लागि युद्धविराम गराउन विशेष पहल गरिरहेकाले नेपाली विद्यार्थी जोशीको रिहाईका लागि पनि विशेष पहल गरिदिन अपील गरेकी हुन्। कुराकानीका क्रममा कतारका मन्त्री खुलाइफीले हमासलाई इजरायलसँग युद्धविराममा ल्याउने विषय सकारात्मक रूपमा अघि बढिरहेको जानकारी गराएका थिए। हमासको अपहरणमा रहेकाहरूको मुक्तिका लागि कतार सरकारले पहल गरिरहेको उनको भनाइ छ। कतारका मन्त्री खुलाइफीले नेपाली युवा विपिनको रिहाईलाई अपील गर्ने कुरा पनि आफूहरूले प्राथमिकतामा राखेको बताउँदै पहिलो चरणमा उनीहरूले केही बन्दी रिहा गर्ने सूचना दिएकाले सकेसम्म पहिलो चरणमै र त्यो सम्भव नभएमा बाँकीको रिहाईका क्रममा विपिन अपहरण मुक्त हुनेमा आफू विश्वस्त रहेको बताएका थिए। सन् 2023 को अक्टोबरमा इजरायली भूमिमा आक्रमण गरी प्यालेस्टाइनी हमास समूहले 10 जना नेपाली सहित 1000 भन्दा बढी व्यक्तिको हत्या गरेका थिए। त्यस लगत्तै उनीहरूले 251 जना व्यक्तिलाई अपहरण गरी लगेकामा हमासले विभिन्न चरणमा केही बन्धक मुक्त गरेको छ भने केहीको मृत्यु भएको छ। अझै विपिन जोशी सहित करिब 100 जना हमासकै बन्धक रहेका छन्।